ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। र आज हामीले अन्तको राशि मीन राशि लिएका छौँ। 2081 साल असार महिना यहाँहरूका लागि मीन राशिका व्यक्तित्वहरूका लागि कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर, आफन्त कुटुम्ब परिवार लिएर, रोग ऋण शत्रु लिएर, पैसाको कुरालाई लिएर, विदेश यात्रालाई लिएर, शिक्षा दीक्षालाई लिएर प्रत्येक क्षेत्रमा पर्ने सहज र असहजका बारेमा यो सम्पूर्ण जानकारीहरू मैले समेटेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साल 2081 को जो असार महिना छ, असार महिनामा विभिन्न व्यक्तित्वहरूका लागि असार महिनामा यी विभिन्न ग्रहको परिवर्तनका साथसाथ तपाईँले कुन कुन कुराको सामना गर्नुपर्ने, कस्तो समयको भोग गर्नुपर्ने, यी विभिन्न कारणहरू रहेका छन्। मैले यो सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। धेरै ग्रहको राशि परिवर्तन पनि रहेको छ। यसका कारणले गर्दा मीन राशिका व्यक्तित्वहरूका लागि 2081 साल हामीले विशेष गरेर लिँदै गर्दा यहाँहरूको लागि शुभ अशुभ पक्षहरू, राम्रो नराम्रो पक्षहरू, यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। मीन राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनाको जुन मासिक राशिफल छ, यहाँहरूलाई सूर्य सङ्क्रान्ति तपाईँको लागि चौथो भावमा पर्न गइरहेको छ। सूर्य तपाईँका रोगेशका मालिक हुन्, षष्ठौँ स्थानका मालिक हुन्। यो महिना तपाईँको लागि सूर्य तपाईँको चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। सूर्य सङ्क्रान्ति चौथो घरमा पर्दैछ। मीन राशिका व्यक्तिलाई सूर्यको गोचर तपाईँको आरामको कमी गराउन सक्छ, अशुभ सङ्केत गरेको छ, भविष्यमा रोगको सङ्केत गरेको छ, खर्चको सङ्केत गरेको छ, ऋण लिनुपर्ने अवस्था हुन सक्छ, पैसाको कमी गराउन सक्छ, पैसा खर्च गराउन सक्छ, पारिवारिकमा अलिकति रोग बिमारको प्रभाव हुन सक्ने देखिन्छ। जागिर पेसाको क्षेत्रमा तपाईँले काम नपरेको खण्डमा हाल कामको कारण पनि नयाँ जागिरमा सर्नुपर्ने अवस्था हुन सक्छ, पहिला गरिरहेको कामलाई परिवर्तन गर्नुपर्ने हुन्छ, कामको दबाब हुन सक्छ, उच्च व्यक्तिको दबावहरू पर्न सक्ने सम्भावना छ, चिन्ताको कारणहरू बन्न सक्छ। सूर्यको गोचर तपाईँको लागि रोगेशको मालिक गएर सुखभावमा गोचर गर्दाखेरि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू ल्याउन सक्छ। पारिवारिक मोर्चामा तपाईँको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने, घाटा बेर्नुपर्ने, तपाईँलाई आफ्नो जीवनमा कठिन परिस्थितिबाट घेरिएको एउटा योगहरू देखाइदिएको छ। केवल तपाईँलाई लाभको माध्यमको केही मध्यम लाभको साथसाथ तपाईँले जीवनलाई टार्नुपर्ने अवस्था चाहिँ तपाईँलाई देखाइदिएको छ। आर्थिक पक्षको कुरा गर्दा तपाईँलाई आर्थिक मामिलामा बचत त हुने नै देखिन्छ, कमी कमजोरीहरू पैसाको लेनदेनको विषयमा समाधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। सम्बन्धको कुरा गर्दा पारिवारिक र पारिवारिकमा केही अनावश्यक समस्याहरू उत्पन्न हुन सक्छन्, कानुनी समस्याका कारणहरू हुन सक्छन्। हरेक क्षेत्रमा विचार गरेर राम्रोसँग वाद विवादमा नपरिकन कार्यहरू गर्नुपर्ने अवस्था छ। आत्मा अन्तमा गएर स्वास्थ्यको कुरा गर्ने भने घुँडा खुट्टाको समस्या, छालाको समस्याहरू अति हुन सक्ने देखिन्छ। शुक्रबारको दिनमा लक्ष्मी कुबेरको पूजा हवन आदि गराउँदाखेरि, दुर्गा चालिसाको पाठ गर्दा, दुर्गा कवच गर्दाखेरि तपाईँलाई राम्रो प्रतिफल परिणामहरू आउन सक्ने सम्भावना चाहिँ केही देखिएका छन्। अब यसै गरी बुधले समेत राशि परिवर्तन गरेर तपाईँको सुखभावमा गएको छ। बुध तपाईँको चतुर्मेश र सप्तमेश भएर तपाईँको चतुर्भाव सुखभावमा गएर गोचर गरेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि मिथुन राशिमा गोचर गरेको यो बुधका गोचरले तपाईँको भविष्यलाई लिएर चिन्ताको विषय, अनेक प्रकारका तनावहरूको सिर्जना गर्न सक्छ। मीन राशिलाई भविष्यमा विभिन्न चिन्ताका योगहरू बनाएको छ र तपाईँको लागि यसले यो सङ्केत दिएको छ कि साथीभाइसँग तपाईँको केही दिक्कत समस्याको सामना गर्नुपर्नेछ। आफ्नै भन्ने साथीहरूले धोका दिन सक्छन्, कसैलाई पनि विश्वास गर्नु भनेको घात हुन सक्छ। यहाँ मिथुन राशिमा गोचर गरेको बुधले पनि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा जागिर पेसामा काममा आरामको कमी हुने, अनेक प्रकारको तपाईँको आलस्य भावनाहरू बढेर जाने, मुमकिन या नामुमकिन यसमा तपाईँको लागि बढ्दो दबावहरू, हस्तक्षेपहरू, यी विभिन्न कामहरू कर्महरू मीन राशिलाई देखिएका छन्। एक त साढे सतीको दशा पनि छ, त्यहाँमाथि ग्रहको पनि खराबीपनहरू रहन सक्ने देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट तपाईँलाई मध्यम आर्जन मात्र हुने देखिएको छ। काममा व्यापारमा पनि त्यति राम्रो प्रगति गर्न गाह्रै देखिएको छ। चिन्ता बढी देखिन्छ। चिन्ताका कारणले गर्दा अनेक प्रकारका प्रतिस्पर्धाको सामना, दिक्कतको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक क्षेत्रमा पैसा बढी खर्च हुन सक्ने मीन राशिलाई देखिन्छ। तपाईँको धन सञ्चित गर्न, बचत गर्नमा अत्यन्त कठिनाइका योगहरू देखिएका छन्। यसका कारणले इष्टमित्रप्रति आफ्नो पारिवारिक जीवनमा तपाईँका अनेक प्रकारका बाधाहरू, अवरोधहरू, जीवनसाथीको साथ तालमेल बनाइराख्ने कोसिस गर्नुहोला। जीवनमा धेरै बाधाहरू छन्। अन्तमा गएर तपाईँको लागि स्वास्थ्यमा केही खर्च गर्नुपर्ने देखिन्छ। परेशानीका चिन्ताका योगहरू छन्। यसमा तपाईँले बुध ग्रहको पनि राम्रो प्रतिफल परिणाम प्राप्त गर्नका लागि गुरुबारको दिनमा वृद्ध ब्राह्मणहरूलाई भोजन गराइदिनाले, कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनाले तपाईँको जीवन राम्रो रहन सक्ने योगहरू रहेका छन् र यो अशुभ प्रभावहरू हटेर जान सक्छ। र अब यसै गरी शुक्र ग्रहले पनि राशि परिवर्तन गरेको छ। शुक्र त मीन राशिमा उच्च हुने गर्दछन्, तर पनि यहाँ बुधको घरमा तेस्रो घर र आठौँ घरको समय भएर तपाईँको लागि यो चौथो घरमा गोचर गरिरहेको छ। मिथुन राशिमा गोचर गरेको शुक्रले मीन राशिका व्यक्तिलाई पारिवारिकमा सुख सुविधामा जीवन सुख सुविधाको कमी गराउनेछ, समस्याको सङ्केत गरेको छ। तपाईँको जीवनमा पनि पारिवारिक या केही परिवर्तन आउन सक्ने देखिन्छन्। करियरको हिसाबले, व्यापारको हिसाबले, जागिर परिवर्तनको हिसाबले शुक्रले पनि तपाईँलाई नयाँ नयाँ ठाउँमा जान खोज्न पर्ने बाध्य बनाउन सक्छ, तर मन नपर्ने कार्यहरू छन्। जागिर रोज्नुपर्ने हुनसक्छ, जागिर छोड्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर कुनै पनि निर्णय लिने कार्यहरू गर्दै नगर्नुहोला। यसमा तपाईँ समस्यामा पर्न सक्ने योगहरू र गरिरहेको जागिरहरू समेत छुट्न सक्ने सम्भावना धेरै देखिएको छ, अत्याधिक देखिएको छ। व्यापार व्यवसायका क्षेत्रमा नोक्सान बेहोर्नुपर्ने हुन्छ। तपाईँको यसबाहेक केही प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि हुन सक्ने योगहरू रहेका छन् र पैसाको सन्दर्भमा आफ्नो परिवार बीचमा कमजोर देखिएको छ। सम्बन्धको कुरा गर्दा समावेश नहुने हुनाले जीवनसाथीसँग सन्तुष्टि नहुने देखिएको छ। र अर्को कुरा चाहिँ स्वास्थ्यको हिसाबले पनि अत्याधिक पैसा खर्च हुने, स्वास्थ्यमा अत्याधिक ख्याल गर्नुपर्ने अवस्था देखिएको छ शुक्रका कारणले। यस अवधिमा तपाईँको स्वास्थ्यमा जीवनमा बचत गर्नमा असम्भव देखिएको छ। लगातार 6 महिनासम्म देवगुरु बृहस्पतिको पूजा मीन राशिका व्यक्तित्वहरूले गरिराख्नुहोला र वहीँ गएर देवगुरु बृहस्पति उदय हुनुभएको छ। देवगुरु बृहस्पति प्रथम र दशम भावका मालिक भएर तेस्रो घरमा उदय हुँदा बृहस्पतिले तपाईँलाई यो वर्तमान कार्यमा यो समयमा केही शुभ फल दिन सक्छन्। परिवर्तन गर्न सक्ने, स्थानान्तर परिवर्तनको सम्भावना, आफ्नै काममा प्रयास केन्द्रित देख्न सक्ने योगहरू देखाएको छ। करियरको हिसाबले केही अगाडि परिवर्तन, काममा थोरै केही सन्तुष्टिको साथसाथमा केही कमी कमजोरीका योगहरू पनि देखाएका छन्। यसमा पनि अलिकति त्यति शुभ देखिएको छैन। कामको हिसाबले, पैसाको हिसाबले खर्च नै बढी गराउनेछ। धार्मिक पक्षमा रुचि बढ्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा अवधिमा केही नाफा कमाउन सक्नुहुन्छ। राहतको कुरा गर्ने हो भने केही घाटा नै बेर्नुपर्ने अवस्था पनि हुनसक्छ र केही आफूले यदि बुद्धिको प्रयोग गरेर काम गरेमा केही राहत मिल्न सक्ने देखिन्छ। यस सम्बन्धमा तपाईँको उचित सम्बन्धको अभाव कारणले जीवनसाथीसँगको सम्बन्ध खुसी हराएको महसुस गराउन सक्ने योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको हिसाबले आँखाको समस्या तपाईँले सामना गर्नुपर्नेछ। जति सक्दो चाँडो तपाईँले डाक्टरसँग सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, वरना धेरै जीवनमा समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। यहाँहरूले पनि बिहिबारकै दिनमा तपाईँले कुनै गुरु सन्त महाराजहरू एवं कुनै दुखी गरिबहरूलाई भोजन गराइदिँदा राम्रो फल प्राप्ति हुन सक्ने देखिन्छ, नत्र अनेक प्रकारका समस्याहरू तपाईँका जीवनमा देखिएका छन्। र अब यसै गरी अर्को कुरा हामीले गर्दाखेरि मङ्गलले समेत तपाईँको मेष राशिमा गोचर गरेको छ। अब मङ्गलले राशि परिवर्तन गरेर आफ्नै राशिमा आउँदाखेरि मङ्गल दोस्रो र नवौँ घरको मालिक हो। मङ्गल तपाईँको यति बेला दोस्रो घरमा आफ्नै राशिमा गोचर गरिरहेको छ। यसमा चाहिँ तपाईँलाई मङ्गल ग्रहले चाहिँ केही भाग्यमा थोरै साथ दिन सक्ने सम्भावना देखिएको छ। तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ र भाग्यको प्रति विशेष गरेर केही थोरै सहयोग मिल्न सक्ने देखिन्छन् भाग्यमा, तर चिन्तित पनि देखाउँछ, चिन्ताको विषय बढी बढाउन सक्छ। अर्को कुरा जागिर पेसाको क्षेत्रमा केही काममा विकास गर्नुहुनेछ, यसलाई बलियो सञ्चारको रूपमा देख्न सकिन्छ। सत्कर्म र सत्मार्गबाट अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा नयाँ उगम, लाभ, सफलता मङ्गलले तपाईँलाई दिलाउनेछ र आर्थिक हिसाबले धेरै पैसा कमाउनु हुने देखिन्छ र भविष्यमा बचत गर्न सक्ने योगहरू पनि मङ्गलका कारणले बनाएको छ। अन्य ग्रहहरू धेरै खराब छन् भने मङ्गलले थोरै केही राहत तपाईँलाई केही न केही कहीँ न कहीँबाट थोरै साथ दिन सक्ने देखिन्छ। आर्थिक हिसाबमा तपाईँको भविष्यमा एउटा बचत गर्न सक्नुभयो भने राम्रो प्रतिफल हुन्छ। सन्दर्भमा तपाईँको सम्बन्धको कुरा, जीवनसाथीसँग खुसी आदि सम्बन्ध उदाहरण बसाल्न सक्ने देखिन्छ। अन्तमा गएर स्वास्थ्यमा पनि तपाईँलाई थोरै सहयोग मङ्गलदेवले गर्नेछन्। मङ्गलबारको दिनमा माता दुर्गाको हवन, योग्य मा दुर्गा भवानीको आराधना आदि गर्नुभयो भने सफलता तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। जति पनि मेष राशिका व्यक्तित्वमादेखि लिएर हामीले मीन राशिसम्मको राशिफलको कुरा गर्दा मीन राशिका व्यक्तिलाई मङ्गल मेष राशिमा आफ्नै राशिमा रहँदाखेरि केही राम्रो प्रतिफल, केही राम्रो परिणामहरू दिन सक्ने योगहरू रहेका छन्। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो पुनः लिएर फेरि उपस्थित हुने नै छु। जय।